एभ्रिवान, सबैलाई नमस्कार। सधैँ चाहिँ आज पनि म मेरो युट्युब च्यानल मार्फत तपाईहरुलाई एउटा नयाँ प्रस्तुति लिएर आएको छु। आजको प्रस्तुति अलिक पृथक खालको छ। आजको प्रस्तुति सबैको मुखमा झुन्डिएको, जताततै सोसियल मिडिया, युट्युब, गुगलमा जताततै व्यापक रूपमा फैलिएको पाई नेटवर्कको बारेमा रहेको छ। के हो त पाई नेटवर्क? बिना लगानी यसबाट कसरी पैसा कमाउन सकिन्छ भन्ने विषयमा आज म तपाईहरुलाई केही कुरा आफूले जानेको कुराहरू सेयर गर्न गइरहेको छु। कृपया भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला, भिडियोलाई लाइक, कमेन्ट, सेयर गरिदिनु होला र युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। What is Pi Network? Pi Network के हो त? पाई नेटवर्क एउटा डिजिटल करेन्सी हो, क्रिप्टो करेन्सी हो। संसारमा अहिले विभिन्न क्रिप्टो करेन्सीहरू प्रयोगमा आएको छ, जस्तै बिटकोइन, इथेरियम। त्यस्तै पाई नेटवर्क पनि अहिले सेकेन्ड फेजमा लन्चिङ क्रिप्टो करेन्सी हो। यो क्रिप्टो करेन्सी थर्ड फेजमा आइसकेपछि यसलाई हामी रियल मनी अथवा रियल भ्यालुमा चेन्ज गर्न सक्छौँ। अझ यसबारे विस्तृत चर्चा गरौँ। अहिले सामाजिक सञ्जालमा जताततै पाई नेटवर्क अथवा क्रिप्टो करेन्सीको बारेमा कुराहरू चलिरहेको छ र सबैले यसलाई माइनिङ अथवा अर्निङ सुरु गरिसकेको छ। आफ्नो मोबाइलबाट सजिलै सुरु गरिसकेको छ। हामीले मोबाइलमा हजारौँ एपहरू त्यत्तिकै राखिरहेका हुन्छौँ, मोबाइल ह्याङ गरिरहेको हुन्छौँ। यो एउटा एप राखेर पैसा सजिलै कमाउन सकिन्छ, त्यो पनि बिना लगानी भने किन नराख्ने त? यसबारे थप जानकारीहरू तपाईँले गुगल, युट्युबहरूबाट अझै धेरैभन्दा धेरै लिन पनि सक्नुहुनेछ। र मोबाइलमा यो राख्दाखेरि इन्भाइटेसन कोड पनि राख्नुपर्ने हुन्छ। तपाईँहरूले इन्भाइटेसन कोड यो पेजको अन्त्यमा दिएको छ, यहाँ पनि स्मल लेटरमा RAHAR4321 type गरिदिनु भयो भने यो एक्टिभ भएर चल्छ। अझ विस्तृत कुरा गरौँ, के हो पाई नेटवर्क? यो आगामी 2021 मार्चदेखि आउन लागेको पाई डिजिटल पैसा अथवा क्रिप्टो करेन्सी सञ्चालनमा ल्याउने प्रोजेक्ट हो, जसको अहिले दोस्रो चरणमा चलिरहेको छ। यो हाम्रो हातमा रहेको मोबाइलबाटै माइनिङ अथवा कमाउन सकिन्छ। यो डिजिटल करेन्सी हो। यसलाई नेपालको अर्थमन्त्री युवराज खतिवडाले पनि ल्याउने, नेपालमा भित्र्याउने भनेर अहिले मन्त्री परिषदमा चर्चा गरिरहनु भएको छ, छलफल गरिरहनु भएको छ। यो स्ट्यानफोर्ड युनिभर्सिटीका 3जना पिएचडी होल्डर क्रिप्टो करेन्सी प्रोफेसरहरूको योजनामा सुरु भएको एउटा नयाँ प्रोजेक्ट हो। यसमा अहिले संसारभरबाट लगभग 4 मिलियन भनेको 40 लाख मानिसहरू जोडिसकेका छन्। 10 मिलियन भइसकेपछि यो माइनिङ बन्द हुन्छ। त्यतिखेरसम्म हामीले जति कमाउँछौँ त्यो कमाइबाट त्यसलाई रियल मनीमा कन्भर्ट गर्न सकिन्छ। त्यसलाई दुई तरिकाबाट हामी प्रयोगमा ल्याउन सक्छौँ। एउटा चाहिँ त्यो हामीले जुन पाई नेटवर्क अथवा पाई मनी कमाएका हुन्छौँ त्यसलाई चाहिँ डलर युरोहरूमा एक्सचेन्ज गरेर हामीले रियल मनी बनाउन सक्छौँ भने अर्को चाहिँ डाइरेक्टली अनलाइन अथवा विभिन्न माध्यमबाट जस्तै पाई मार्केट प्लेसबाट धेरै गुड्सहरू, सामानहरू, सर्भिसहरू हामीले किन्न सक्छौँ। अहिले जमानै अनलाइन नेटवर्किङ, अनलाइन बिजनेस र अनलाइन सपिङको जमाना छ। त्यसको लागि भोलि यो हाम्रो क्रिप्टो करेन्सी, हाम्रो पाई मनी, पाई करेन्सी चाहिँ वरदान हुन सक्छ। अब यसमा बिना लगानी कति लाग्छ भन्दाखेरि यसमा कुनै लगानी लाग्दैन, यो एकदमै निःशुल्क हो। हाम्रो मोबाइलमा गएर यसको एप चाहिँ प्ले स्टोरबाट सजिलै डाउनलोड र इन्स्टल गरेर चलाउन सकिन्छ। यसबारे म तपाईँलाई सबै कुराहरू अहिले भिडियोको अन्त्यमा सबै सिकाउने नै छु। कसरी सुरु गर्ने भन्दा यो इन्स्टल गरिसकेपछि आफ्नो फेसबुक आइडी अथवा कुनै फोन नम्बरबाट रजिस्टर गरेर गर्न सकिन्छ। यसमा आफ्नो नाम रियल नाम राख्दाखेरि भोलि गएर क्रिप्टो करेन्सी निकाल्दाखेरि सजिलो पर्छ। जस्तै ब्याङ्कहरूले केवाइसी फर्म भराए जस्तै हो। र यसमा चाहिँ एउटा इन्भाइटेसन कोड पनि चाहिन्छ लास्टमा एक्टिभेट गर्नको लागि। इन्भाइटेसन कोड चाहिँ तपाईँले अहिले म पठाइदिँदैछु, अरूले पनि तपाईँलाई पठाएको हुनसक्छ। इन्भाइटेसन कोड चाहिँ RAHAR small लेटरमा RAHAR 4321 प्रयोग गर्नुहोला। कतिको मनमा लाग्छ यसले मोबाइल बिगार्छ कि अथवा ब्याट्री डाउन गर्छ कि अथवा कुनै इन्फर्मेसनहरू चोर्छ कि भन्ने, त्यस्तो केही गर्दैन यसले। अहिले चाहिँ अब ब्याङ्कहरूमा भनौँ न सेक्युरिटीहरू पनि एकदमै राम्रो हुन्छ। यसले हाम्रो कुनै पनि ब्याङ्क एकाउन्टहरू ह्याक गर्ला अथवा इन्फर्मेसन चोर्ला भन्ने त्यस्तो कुनै सम्भावनै छैन। यसलाई चाहिँ 24-24 घन्टामा चाहिँ एकपल्ट हेर्नुपर्छ। जस्तै आज बिहान 6 बजे गर्नु भने भोलि बिहान 6 बजेर 1 मिनटमा ठ्याक्कै बन्द हुन्छ। बन्द भएपछि खोलेर त्यहाँनिर थिच्ने बटनहरू दिएको हुन्छ, माइन अथवा एरो अफ नेक्स्ट बटनहरू दिएको हुन्छ। त्यो बटनमा थिच्दै जाने र खुल्छ र माथि अङ्क बढ्छ। यसबारेमा म अन्त्यमा जानकारी दिने नै छु। कहिले साट्नमा बेच्न पाइन्छ? यो अहिले तुरुन्त चाहिँ साट्नमा बेच्न पाइँदैन। 2021 साल पछाडि मार्च पछाडि चाहिँ यसको खरिद बिक्री कारोबार अथवा यसलाई प्रयोग गर्न सकिन्छ भन्ने कुरा छ। कति कमिन्छ भन्ने बारेमा चर्चा गरौँ। अहिले पाई करेन्सीको मूल्य निर्धारण गरेको छैन। जसरी बिटकोइन जसको अहिले भ्यालु नेपाली भ्यालु लगभग 16 लाख छ, डलरमा भन्ने भने झन्डै 9500 डलर जति छ। त्यो बिटकोइन पनि 2008 सालमा भनेको आजभन्दा 12 वर्ष अगाडि शून्य भ्यालु थियो, यस्तै टेस्टिङ अवस्थामा थियो। आज त्यस्तै भ्यालु पुगेछ। त्यस्तै यो क्रिप्टो करेन्सी अथवा पाई मनी पनि सुरुमा $3, एक पाई मनी भनेको $3देखि $10सम्म पुग्ने भनिएको छ। नेपालीमा 260देखि 1200सम्म पुग्ने अनुमान गरेको छ। त्यस बेला अझै यो भ्यालु बढेर जान सक्छ। त्यसैले बिना झन्झट बिना लगानी हामीले हैन मोबाइल एकपल्ट दिनमा एकपल्ट खोलेकै भरमा यति कमाउन सक्छौँ भने किन नगर्ने? हामी फेसबुकमा, मेसेन्जरमा, भाइबरमा, इमोमा, टिकटकमा झुन्डिएर बसिरहेको हुन्छौँ बिना कुनै आम्दानी भने यसमा त आम्दानी हुन्छ, त्यो पनि 24 घन्टामा एकपल्ट एकछिन ट्याक्कै खोलेर हेर्दै पुग्ने। त्यही भएर जो जो साथीहरू यसमा जोडिसक्नु भएको छ उहाँहरूले माइनिङ गरिरहनु होला, कमाइरहनु होला। जो जो जोडिनु भएको छैन उहाँहरूले एप इन्स्टल गरेर डाउनलोड गरेर प्ले स्टोरबाट जोडिनु होला। म तपाईँलाई यसबारे पुरा जानकारी दिने नै छु र त्यसमा नबिर्सिनु होला, इन्भाइटेसन कोड माग्छ, कोड रङ भयो भने पनि यो एक्टिभ हुँदैन। इन्भाइटेसन कोडमा यहाँ तल अन्त्यमा दिएको छ रहर 4321 RAHAR 4321, त्यो हान्नु होला स्मल लेटरमा। अब म तपाईहरुलाई पाई नेटवर्क कसरी मोबाइलमा इन्स्टल गर्ने र माइनिङ सुरु गर्ने, अर्निङ सुरु गर्ने भन्ने बारे बताउन गइरहेको छु। सबभन्दा पहिले प्ले स्टोरमा जाने, मोबाइलको प्ले स्टोरमा गइसकेपछि हामीले पाई नेटवर्क सर्च गर्ने, पाई नेटवर्क, यहाँ पाईको सिम्बल भएको पर्पल कलरको आएको छ, यसमा प्रेस गर्ने, यसलाई इन्स्टल गर्ने। इन्स्टल हुँदैछ, डाउनलोड हुँदैछ, पहिला डाउनलोड पछाडि इन्स्टल हुन्छ।
इन्स्टल हुँदैछ। इन्स्टल भइसक्यो। अब हामी यसलाई ओपन गर्नेछौँ। ओपन गरिसकेपछि यहाँ हामीलाई दुईटा अप्सन आउँछ, कन्टिन्यू विथ फेसबुक अथवा कन्टिन्यू विथ फोन नम्बर। यसमा हामी जुनबाट गए पनि फरक पर्दैन, तर कन्टिन्यू विथ फेसबुकबाट गयो भने भोलि विश्वको जुनसुकै कुनामा गयो नि हैन, फेसबुक एकाउन्ट चाहिँ हामी एक्टिभेट गर्न सक्छौँ। तर फोन नम्बर हामीसँग नआउन सक्छ, फोन नम्बर हराउन सक्छ हैन। त्यसले गर्दाखेरि बेटर फेसबुकबाट गर्नु राम्रो हुन्छ। कन्टिन्यू विथ फेसबुक र आफ्नो फेसबुक एकाउन्ट अनुसार गर्नुपर्ने हुन्छ। कन्टिन्यू एज यहाँ मेरो फेसबुक एकाउन्ट नाम आइसकेको छ, त्यही भएर यो अनुसार म अगाडि बढ्दैछु। Crypto currency mining made easy भनेर देखाएको छ। अब हामी अगाडि बढ्दैछौँ। अब यसमा फर्स्ट नेम मागो, लास्ट नेम मागो हैन। यहाँ मैले नाम राखेको छु, फर्स्ट नेम लास्ट नेम नाम राखेको छु। चुज your user name भन्छ। एउटा हामी यसमा युजर नेम पनि राख्न सक्छौँ। युजर नेम जे पनि राख्न सकिन्छ, अलिकति युनिक राख्नुपर्छ। युनिक राखेन भने फेरि उसले मान्दैन, फेरि रिट्राई रिट्राई गर भनिरहन्छ। त्यही भएर युनिक खालको फेसबुक राखौँ। मैले यो राखिसकेँ। अब सबमिट बटन थिच्ने। सबमिट बटन थिचेपछि यहाँनिर चिम्नी भएको चित्र इमेजहरू चुज गर भनेर आएको छ हैन। भेरिफाई गर्नुलाई चिम्नी भएको सबै चित्रहरू हामीले सेलेक्ट गर्नुपर्छ। सेलेक्ट गरियो, अरू कुनैमा चिम्नी देखिँदैन। भेरिफाई गर्ने, सधैँ यो आउँछ भन्ने छैन, यसपल्ट आएको छ। Your user name is already in use भनेको हुनाले हामीले अर्को युजर नेम राखौँ। नयाँ युजर नेम राख्यौँ, अलरेडी युज भएकोले। सबमिट गरौँ। अब अगाडि who invited you referral code अथवा इन्भाइटेसन कोड माग्यो। इन्भाइटेसन कोडमा तपाईहरुले राख्न सक्नुहुनेछ RAHAR4321। यो इन्भाइटेसन कोड राखेर सबमिट गरिदिनु होला। अब यसमा गेट स्टार्टेड भनेर आएको छ, गेट स्टार्टेडमा थिच्नु होला। अब यहाँ एरो अप देखाएको छ, ट्याप टु अर्न भनेको छ। माथि ब्लू बटनमा 0 पाई बाई एस छ, त्यहाँ थिच्नु होला।
अब जाउँ, स्टार्ट टुर भनेर आएको छ, स्टार्ट टुरमा थिच्नु होला। नेक्स्ट भनेको छ, नेक्स्टमा थिच्नु होला, फेरि नेक्स्ट, नेक्स्टमा थिच्नु होला, अझै नेक्स्ट, नेक्स्टमा थिच्नु होला, फेरि नेक्स्ट, नेक्स्टमा थिच्नु होला। यो रोल इन पाई नेटवर्क भनेर आएको छ। भ्यू रोल्स, हामी भ्यू रोल्स हेर्न सक्छौँ। अहिले हामी पायोनियर छौँ। पायोनियरबाट हामी कन्ट्रिब्युटर बन्न सक्छौँ, एम्बेसेडर बन्न सक्छौँ। सुरुको रोल चाहिँ पायोनियर हो। सुरुमा हाम्रो अर्निङ स्पिड अथवा माइनिङ स्पिड अलिकति कम नै हुन्छ। पछि हामीले पनि अरूलाई रिफर गरेर हाम्रो सर्कलमा, सेक्युरिटी सर्कलमा चाहिँ साथीहरू बढाउँदै गयौँ भने हामी भोलि कन्ट्रिब्युटर हुँदै एम्बेसेडर पनि बन्छौँ र हाम्रो माइनिङ स्पिड पनि बढ्दै जान्छ। र अहिले चाहिँ हामी पायोनियर स्टेजमा छौँ। अब ब्याक जाउँ, डिसमिस। अहिले हामी स्क्रिनमा देख्न सक्छौँ हाम्रो माथि टपमा 1.005354 हुँदै बढिरहेछ। यो भनेको हाम्रो अब पाई मनी, पाई करेन्सी चाहिँ अर्निङ हुन थाल्यो। अब यो बढ्दै जान्छ। यो कहिलेसम्म बढ्छ भने अब यो अहिले स्टार्ट भएको 24 घन्टासम्म बढ्छ। 24 घन्टा पछाडि चाहिँ फेरि यो बन्द हुन्छ र बन्द भएपछि मेसेज पनि आउँछ। त्यो पछाडि हामीले फेरि यसलाई क्लिक गरेर फेरि रिस्टार्ट गर्नुपर्छ। यो खोल्ने, खोलेर खोल्ने भन्नाले चाहिँ कसरी खोल्ने भने सपोज हाम्रो यो बन्द भएको हुन्छ अनि हामीले यहाँ सर्च गर्ने, पाई मनी भनेर आएको हुन्छ। यो पाईमा क्लिक गर्ने, क्लिक गरेर अनि यहाँ कुनै बटनहरू थिच भने हुन्छ, माइन बटन, नेक्स्ट बटन, अनि त्यो थिच्ने अनि यसरी चल्न थाल्छ। चल्न थालेपछि फेरि 24 घन्टालाई चलो। यहाँ चाहिँ हाम्रो धेरै इन्फर्मेसनहरू छ, जस्तै यो तिनवटा लाइन देख्नुहुन्छ ल्यापटपमा, यहाँ थिच्ने। यहाँ चाहिँ तपाईँको फर्स्टमा होम छ, सेकेन्डमा पाई एप्स, थर्डमा अर्न पाई छ। अर्न पाई थिच्ने, अर्न पाई थिचेपछि त्यहाँ तपाईँले माथि देख्न सक्नुहुन्छ पायोनियर र राइटमा 0.20 पाई पर आवर। अहिले हाम्रो माइनिङ स्पिड चाहिँ 0.2 पाई, यति पाई करेन्सी चाहिँ हाम्रो पर आवर माइनिङ हुन्छ। र पायोनियरको मुनि करेन्टली अर्निङ भनेको छ र 0.20को मुनि हेर्नु त 23 घन्टा 57 मिनट 08, यति मिनट, यति घन्टा, यति मिनट, यति सेकेन्ड पछाडि चाहिँ अब यो बन्द हुँदैछ भनेको लगभग भोलि यतिखेरै चाहिँ यो सम्म खुल्छ, त्यो पछाडि बन्द हुन्छ र फेरि हामीले खोल्नुपर्ने हुन्छ। फेरि हामीले अब हामी ब्याक जाउँ। ब्याक गइसकेपछि फेरि हेरौँ, यहाँ धेरै कुराहरू छ। यहाँनिर तल हेरौँ, प्रोफाइल छ, प्रोफाइलमा क्लिक गरौँ। हाम्रो यो नाम आउँछ, युजर नेम आउँछ, इन्भाइटेसन कोड टु सेयर आउँछ हैन। आफ्नो युजर नेम चाहिँ यही हुन्छ, जुन चाहिँ इन्भाइटेसन कोड फर अदर, अरूको लागि इन्भाइटेसन कोड हुन्छ। यो साइन आउट लास्टमा छ, यो कहिले पनि साइन आउट चाहिँ नगर्नु होला, फेरि साइन इन गर्न प्रब्लम हुन्छ। अर्को यो तल सेन्ड वान पाई भनेको छ, सेन्ड वान पाईबाट हामी अरूलाई पनि पठाउन सक्छौँ हैन। त्यस्तै अरू साथीहरूलाई पनि इन्भाइट गर्नको लागि हामीले हैन यहाँनिर हेर्न सक्छौँ, माथि च्याट बक्स छ, च्याट बक्समा थिचौँ, नेक्स्ट थिचौँ, फेरि नेक्स्ट थिचौँ, सी FAQ frequently asked question हेरौँ। यहाँनिर धेरै पाई भनेको के हो, जस्तै what is पाई भन्छ, Pi is a new cryptocurrency for and by everyday people that you can mine or earn from your phone भनेको छ। Is it real or fake scam भनेको छ हैन, त्यसबारेमा पनि यहाँ जानकारी दिएको छ। Pi is not a scam, it is a genuine effort by a team of Stanford guarantee to give everyday people greater access to cryptocurrency. यसबारेमा धेरै जानकारीहरू यहाँ दिएको छ। How does this work, this app work, how do I earn more Pi भनेर यसबारेमा पनि जानकारी दिएको छ। यसरी यहाँ पाई सम्बन्धी जसलाई जेसुकै हैन क्वेसनहरू डाउटहरू लाग्न सक्छ त्यो बारेमा दिएको छ। यहाँ जस्तै what are security circle भनेर पनि दिएको छ। सेक्युरिटी सर्कल बारेमा हैन जानकारीहरू हामी दिन सक्छौँ। सेक्युरिटी सर्कल जति बढाउँदै गयो त्यति हाम्रो अर्निङ स्पिड पनि बढ्दै जान्छ। What is value of Pi? पाईको भ्यालु कति थियो? पाईको भ्यालु कति छ? अहिले पाई चाहिँ यो टेस्टिङ फेजमा भएकोले हैन पाईको भ्यालु निर्धारण गरिसकेको छैन। पछि चाहिँ यो जसरी यो 2008मा बिटकोइनको पनि कुनै भ्यालु थिएन, अहिले बिटकोइनको भ्यालु भनेको $9,228 जति छ। त्यो भनेको झन्डै झन्डै नेपाली करेन्सीमा 15-16 लाख जति हुन आउँछ अहिले एक बिटकोइन भनेको। भोलि गएर हाम्रो यो पाई पनि त्यही स्टेजमा पुग्न सकिन्न भन्न सकिँदैन, भनेको पुग्न सक्छ। यो एफएक्यू पछाडि नेक्स्ट गरौँ। अब हाम्रो यहाँ च्याट बक्स आयो, जस्तै मलाई इन्भाइट गर्ने रहर 4321 यो कोडबाट मलाई इन्भाइट भएको थियो। यसको च्याट बक्समा हामी क्लिक गरौँ। यहाँनिर धेरै इन्फर्मेसनहरू आउँछ, साथीहरूको ग्रुप च्याट हुन्छ, आफूलाई जानेको कुराहरू सेयरहरू हुन्छ। त्यही भएर हामी यहाँ यो च्याटमा जोइन पनि गर्न सक्छौँ, हामीले पनि म्यासेज पठाउन सक्छौँ। सपोज हाई भनेर लेखेर पठाउन सक्छौँ। त्यस्तै यहाँ च्याटको मुनि मान्छेको चित्र जस्तोमा 1 बाई 1 भनेको अहिले हामीसँग एउटा मात्रै मेम्बर छ, आफू मात्रै मेम्बर हो। त्यहाँ क्लिक गरेर यहाँ इन्भाइटरको नाम छ श्रेष्ठ रहर। हामीले अरू साथीहरूलाई पनि इन्भाइट गर्न सक्छौँ। जस्तै यहाँनिर तल पिङ्क कलरको लेफ्टमा बटममा चाहिँ चित्र छ, त्यसमा प्रेस गरौँ। यहाँ कन्ट्याक्ट एड्रेसबाट पनि गर्न सक्छौँ, फोन नम्बरबाट। त्यस्तै लास्टमा तल युज अदर च्यानलमा क्लिक गर्न सक्छौँ, मेसेन्जरमा क्लिक गर्न सक्छौँ। अब यहाँ हामीले अरूलाई सेन्ड गर्न सक्छौँ। जस्तै यहाँनिर मैले सेन्डबाट पनि थिचेँ। यसरी सेन्ड गरेर साथीहरूलाई पनि हामीले इन्भाइट गर्न सक्छौँ। फेरि ब्याक जाउँ, ब्याक जाउँ। यसरी हामी पाई नेटवर्क अथवा पाई करेन्सी चाहिँ इन्स्टल गर्न सक्छौँ मोबाइलमा र माइनिङ गर्न सक्छौँ। यो चाहिँ निरन्तर चलिरहन्छ, यसले कुनै पनि समस्या ल्याउँदैन मोबाइलमा र हाम्रो इन्फर्मेसनहरू पनि डिस्ट्रोय गर्दैन अथवा भनौँ चोर्दैन। त्यस्तै यसले ब्याट्रीहरू डाउन गर्छ कि भन्ने त्यस्तो केही समस्याहरू हुनसक्छ, त्यस्तो पनि केही गर्दैन यसले। त्यस्तै यो चाहिँ निरन्तर रूपमा चलिरहन्छ 24 घन्टासम्म। 24 घन्टासम्म माइनिङ भइरहन्छ। अहिले माइनिङ रेट चाहिँ 0.25 पाई पर आवर भनेको छ। पछि यो बढ्दै जान्छ हैन, हामीले यहाँ साथीहरू बढाउँदै गएपछि यो बढ्दै जान्छ। तपाईहरुले पनि आफ्नो मोबाइलमा चाँडै नै यो एप डाउनलोड गर्नुहोस्, इन्स्टल गर्नुहोस् र मैले अघि गरे जसरी नै गर्नुहोस्। इन्भाइटेसन कोडमा चाहिँ RAHAR रहर 4321 स्मल लेटरमा RAHAR 4321 हालेर यसलाई एक्टिभ गरेर आजदेखि डलर कमाउन सुरु गर्नुहोस्। भोलि तपाईको यसको भ्यालु जब निर्धारण हुन्छ, त्यतिखेर हामी मिलिनियर मात्र नभएर बिलिनियर पनि बन्न सक्छौँ, किनभने बिटकोइनको अवस्था पनि त्यस्तै थियो र आज अहिले बिटकोइन हेर्दाखेरि वान बिटकोइन भनेको, एक बिटकोइन भनेको झन्डै झन्डै नेपाली करेन्सीमा हेर्दाखेरि 16,000, 16,000 होइन, 16 लाख रुपियाँ भएको छ। त्योभन्दा पनि राम्रो भएर जान सक्छ यो पाई करेन्सी अथवा पाई नेटवर्क। र यो भिडियो हेरिसकेपछि पक्कै पनि तपाईँहरूलाई यसबारे केही जानकारीहरू पाउनुभयो होला र नबिर्सिकन इन्स्टल गरिहाल्नुहोस् मोबाइलमा र अर्निङ अथवा कमाउन सुरु गरिहाल्नुहोस्। यो भिडियोलाई पनि लाइक, सेयर र कमेन्ट गर्नुहोला र च्यानललाई सब्सक्राइब गर्नुहोला। यति भन्दै म तपाईँहरूबाट बिदा चाहन्छु। नमस्कार।